भने कुनै दुःख पीडा परेको मान्छे न्यायको लागि साँच्चै नै रबि लामिछानेले राम्रो काम गर्छ भनेर गयो भने कति पैसा दिने डिल हुन्छ, यो समस्या हुन्छ। त्यसले रविलाई त उसले जहाँ जहाँ चाहिँ जो जसको लागि गएर त्यसले चिन्ला, कसले 3 करोड एक काठमाडौँकोले मुनि गएर सोद्धा रवि को भन्दा चिन्दिनँ भनिदिन्छ, यत्रोको 3 करोड हुन्छ। भोलि रविलाई पनि अहिलेको आन्दोलन गराएको नाटक गराएर भोलि पैसाको भित्रभित्र चलखेल भएर फेरि उसको गल्ती होइन निर्दोष साबित गर्यो भने चाहिँ फेरि सरकार पनि कमजोर भन्छु। यो सबै नाटकीय चलखेल हो। भर्खर फेसबुक चलाउन सिकेको, घरको दुःखलाई सम्झेर विदेश गएको, अनि रविले एउटा दुईवटा काम गरेर देखाएर हो न हो जस्तो लाग्यो, तर त भ्रामिक हो दर्शकहरूलाई। र जति उसको फलोवर्स अन्धभक्तहरू जुन छ नि, नामर्दा लाचारी भतुवाहरू आउने र गर्ने भन्दा नेपालमा आएर गरोस् न, किन बाहिर गएर फुरफुर गर्नु। रबि लामिछानेले गल्ती गर्दा पनि उसलाई चाहिँ उद्धार हुनुपर्छ, उसको गल्ती होइन भने मर्ने व्यक्तिको चाहिँ न्याय खोज्ने मान्छे को त? उसको त सब यो त जाल झेल षड्यन्त्र हो भने मान्छेलाई भ्रम फिजाएको थाहा छैन। अनि त्यत्तिकै हावामा जय रवि। यदि त्यो भिडियोलाई मर्ने व्यक्ति स्वयंले बोलेको भिडियोलाई फेक भन्छ भने त्यो मान्छे आफैमा फेक हो। फेरि सुरुमा चाहिँ बोल्दिनँ ल त नबोल्ने, 5 लाख माग्ने, 5 मिनट बोले बापत, अनि पछि फेरि तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पऱ्यो भन्दा चाहिँ लुसुक्क परेर आउने, त्यसले समस्या भनिन्छ। यदि उसलाई गाली गर्नु पऱ्यो भने साँच्चै भत्तो हो। अमेरिकाको मान्छे यहाँ आएर चाहिँ हल्लाखल्ला गर्नु पाउँछ नचाहिँदो। म त च्यालेन्ज गर्छु ल, होइन टुडी खेलमा आयो भने जेमा सिङ्गल सिङ्गल जेमा ल, उसको भन्दा राम्रो प्रोफाइल पनि छ साँच्चै। उसको के त्यो समस्याको नाममा त्यो लुट्ने काम गरिरहेको छ। अनि एक दुईजना जुन भनौँ न दर्शक जो अन्धभक्त धरानको कराइ हुन्छ नि अन्ध, ऊ त्यस्तोहरूलाई पैसा दिएर हात लिएको छ। अनि अब जसले उसको पक्षमा बोल उसलाई भेटिहाल्छ गएर, त्यति छट्टु मान्छे होइन। त्यसो भए साधारण मान्छेलाई नि भेटोस् न ल। त्यसो भए तपाईँलाई नै म मार्छु नि, अनि मलाई बचाउ अभियान त हामी छौँ भनेर विदेशमा त मुलाले ताइनाती तपटुइयाले चाहिँ भनौँ भने साथ पनि परेको हुँदैन होला, भर्खर फेसबुक चलाउनु सिकेको हुन्छ होइन, अनि तपाईँले बचाउँछौँ भनेर म बच्छु, कानुनले मान्छ।